दिउँ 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 दिउँ।
वडा अध्यक्ष रमेश कुमार लामिछानेले हाम्रा म्यान रेफ्री फुटबल कार्यक्रम केही समयमा नै सुरु हुन गइरहेको छ।
अब दाइले सबैलाई सिग्नेचर गर्नु पऱ्यो, सबैलाई। लाइभ अलि मिलेन लाइभ हाल्नलाई।
हाम्रो शान राष्ट्रको मान र हाम्रो मान राष्ट्रको शान भन्दै हाम्रा समिति आयोजक टिमले चाहिँ चापापुर टोल विकास संस्थाले चाहिँ आयोजना गरिरहेको यस खेलको नियमहरू म यहाँहरूमा प्रस्तुत गर्दैछु। प्रतियोगिता सम्पूर्ण खेलहरू टोखा नगरपालिका 3 भूतखेल मैदानमा मिति 2000।
खेलप्रेमी दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। टोखा नगरपालिका वडा नम्बर 1 साबिकका वडाहरूको खेल आयोजना भइरहेको छ। अहिले आयोजक टिम र बौडु गाउँ यो समूहबीच भइरहेको यो खेल, आजको यो पहिलो खेल आज क्लियर भएको छ। अहिले हामी देखिरहेका छौँ खेल स्वास्थ्यको लागि, खेल राष्ट्रको लागि अनि खेल जीवनका लागि भन्ने मूल नारासहित अगाडि बढेको यो खेलकुद। मलाई रेफ्रीको नाम देखाइदिनु सर, रेफ्रीको नाम दिनु, लाइन्सम्यान रेफ्रीको नाम
के अरे सर जेम्स आले मगर, म्यान रेफ्री जेम्स आले मगर।
होइन, त्यसरी भएन, लेखेर ल्याउनु। पहिलो फल भएको छ, बौडो गाउँबाट हान्न गइरहेका छन् खेलाडी, 1 नम्बर खेलाडी। यो क्लियर भएको छ। धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय रूपमा पनि चिरपिच अब्बल रहेको टोखा नगरपालिका, त्यहाँमाथि पनि चिरपरिचित रहेको यो झोर, बाउडेश्वर, जलेश्वर झरना, गुप्तेश्वर लगायतका मठ मन्दिरले पनि साह्रै नै अब्बल मानिने यो टोखा नगरपालिका साबिक 1 झोर महाङ्काल गाउँ विकास समितिको तत्कालीन वडाका भाइहरूबीच भइरहेको यो खेलाडीहरूबीच भइरहेको प्रतिस्पर्धा चलिरहेको हामीले देखिरहेका छौँ। अहिले यो बल अगाडि बढाइरहेको छ आयोजक टिम र आज निकै प्रतिस्पर्धा सहित खेल भइरहेको हामीले देखाइरहेका छौँ तपाईँहरूलाई। यो भिडियो जस्ताको तस्तै हामी तपाईँहरूलाई देखाउनेछौँ। आज यो खेलको पहिलो खेलको उद्घाटन टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीले गोल पोस्टमा गोल हानेर गर्नुभएको थियो भने हाम्रो कुशल विजय गोरे भाइ रोशन थ्रो गरिरहेको छन्। रोशन गोरे भाइ रोशन 28 नम्बर जर्सी हुनुहुन्छ उहाँ। निकै ठुलो प्रतिस्पर्धा भइरहेको छ, हामीले देखिरहेका छौँ। पहिलो खेल हो विवेक साह्रै 10 नम्बर खेलाडी आयोजक टिमको तर्फबाट हामी देखिरहेका छौँ। आज पहिलो दिनको पहिलो खेल निकै घमासान भइरहेको छ आदरणीय दर्शक महानुभावहरू। गोरे राम्रो थियो कुशल, राम्रो थियो भाइ, राम्रो छ गुरे भाइ, 24 नम्बर खेलाडी बौडो गाउँको। निकै ठुलो चान्स थियो अहिले तल बल अगाडि लैसकेको छ बल, बल गोलकीको हातमा हामीले देखिरहेका छौँ। यो खेल निकै ठुलो प्रतिस्पर्धा भइरहेको छ, तर आज मौसमले पनि खेलाडीहरूलाई धेरै साथ दिएको अवस्था छ। पानी परेको छैन, घाम आएको छैन, फल भएको छ। रेफ्री आजको अफिसियल टिम रेफ्रीमा हुनुहुन्छ जेम्स आलेमगर, सरोज श्रेष्ठ, प्रकाश सिटौला अनि सरोज दङ्गालले आजको खेल खेलाइरहनु भएको छ। निकै ठुलो अनुभवी रेफ्रीहरूले आज यो खेल खेलाइरहनु भएको छ। फ्री किक हान्दै हुनुहुन्छ भाइ। हामीले तपाईँहरूलाई देखिरहेका छौँ। दर्शकपट्टि म तपाईँहरूलाई लैजाँदैछु। दर्शकहरू पनि उत्साहित भएर हेरिरहनु भएको छ। विशेष गरी यो खेल लगेको पहिला पाएको छ। राम्रो, निकै ठुलो प्रयास थियो बौडु गाउँको लागि, राम्रो प्रयास थियो। आदरणीय दर्शक महानुभावहरू, यस्तो मिठो पास थियो अहिले, धेरै राम्रो पास थियो। अहिले मिठो थियो अलिकति। आज हामीले देखिरहेका छौँ ग्रिन सिटी हस्पिटलले पनि यसलाई आजको यो मेडिकल टिममा सहयोग गरिरहेको छ। ग्रिन सिटी हस्पिटललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। हामीले देखिरहेका छौँ निकै ठुलो एउटा रेफ्रीले यसलाई गरेका छैनन्।
दुई मिस, दामी थियो प्रहार, दामी थियो। अहिले प्रहार देखिरहेका थियौँ हामीले। खेलाडीहरूको यो प्रयास जारी छ। खेल अलि घम्साघम्सी भइसकेको छ, तर पानी परेको अवस्था। Good handling. अहिलेसम्म 3वटा काउन्टर एट्याक गरिसकेको छ हाम्रो, मैले देखेको अनुसार। फल लिनुभएको छ रेफ्री, अनुभवी रेफ्री जेम्स मगर हुनुहुन्छ। धेरै गोरे गोरे भाइ 28 नम्बरका। गोल भएको छ, पहिलो गोल, पहिलो गोल भएको छ, पहिलो गोल भएको छ, पहिलो गोल, पहिलो गोल, पहिलो गोल, पहिलो गोल, पहिलो गोल भएको छ। खेलाडीहरू रमाइरहेका छन्। बौडो गाउँको तर्फबाट पहिलो गोल भएको छ। पहिलो गोल गर्न सफल विजय 7 नम्बरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै खेलको समय बाँकी छ, उहाँको सफलताको शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। चारचोटिको यो प्रयासमा पहिलो गोल भएको थियो, तीनचोटि काउन्टर एट्याक गरिसक्नु भएको थियो भने यो चौथोचोटिमा उहाँले गोल हान्न सफल हुनुभएको छ। खेलाडी सम्पूर्णलाई धन्यवाद। फेरि पनि खेलाडीहरू घाइते भएका छन्। गोलकिपर घाइते भएको जस्तो हामीले अनुभव गरेका छौँ। ग्रिन हस्पिटलबाट खटिएको टोली र त्यहाँ पुगिसक्नु भएको छ, हामीले देखिरहेका छौँ। हामी तपाईँहरूलाई बालकुमारी मुभी हाउसको युट्युब च्यानलमा हामी जोडिरहेका छौँ। राम्रो प्रयास। टोखा नगरपालिका वडा नम्बर 1 साबिक झोरमाङ्काल गाउँ विकास समिति वडा नम्बर 6 र 1 को खेलाडीहरूबीच प्रतिस्पर्धा भइरहेको छ। हामीले देखिरहेका छौँ यो दृश्यमा अहिले भर्खरै मात्र वडा नम्बर 1 का खेलाडी 7 नम्बरका खेलाडी विजयले 1 नम्बर एउटा गोल गर्दै आफ्नो टिमलाई अगाडि बढाइरहेका छन्। हामीले देखिरहेका छौँ खेलाडीहरू घम्साघम्सी अवस्थामा छन्।
जर्सी नम्बर 6 विजय अधिकारीले साबिक 6 लाई एक गोल हान्न सफल हुनुभएको छ।
इजी बल बाँकी। खेल राष्ट्रको लागि, खेल स्वास्थ्यको लागि अनि खेल जीवनको लागि भन्ने मूल नारासहित खेल खेलाइएको यो खेल साँच्चीकै भन्नुपर्दाखेरि टोखा नगरपालिका वडा नम्बर 1 र 2 मा धेरै खेलाडीहरू रहेका छन्। केही समय अगाडि मात्रै टोखा नगरपालिका वडा नम्बर 3 निवासी सजन डङ्गोलले युरोपमा फुटबल खेलेर विश्व कीर्तिमान कायम गर्नुभएको छ। उहाँलाई यति बेला अहिले विश्व कार्ड खाएको छ, तर रेफ्रीले कार्ड दिएका छन्। पहिलो कार्ड खेलाडी ले पाएका छन्, पहिलो कार्ड मनिष आले मगर, जेम्स आले मगर अनुभवी खेलाडी हुनुहुन्छ।
ठ्याक्कै एक वर्ष अगाडि तारकेश्वर नगरपालिकाले खेलाएको खेलमा पनि उहाँले धेरै ठुलो राम्रो भूमिका निर्माण गर्नुभएको थियो। फ्री किक प्रहार गर्दै, फेरि फ्री किक प्रहार गर्दै 6 नम्बर वडाको 6 नम्बर वडा जुन आयोजक टिम पनि रहेको छ। 6 नम्बर वडा र 1 नम्बर बीच आयोजक प्रतिस्पर्धा भइरहेको छ, गोल क्रिएट भइरहेको छ। हामीले देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू, बल गोलकी पहिलो पटक परेको छ गोलकीको हातमा बल हामीले देखिरहेका छौँ। आजको पहिलो खेल उद्घाटन सत्रको खेल झोरमाङकाल गाउँ विकास समिति वडा नम्बर 6 र 1 बीच भइरहेको प्रतिस्पर्धामा वडा नम्बर 1ले 6लाई 1ले पछि पार्दै अगाडि बढेको छ। मिसा रेफ्री आशिष आले मगर हुनुहुन्छ। अनुभवी रेफ्रीहरूको टिममा आज खेल खेलाइरहेको छ। उहाँहरूलाई फेरि फल पाएको छ 6 नम्बर वडाले। खेलाडीहरूलाई उत्साही गर्नको लागि गोलकी nice tackle, nice drop, nice drop, nice drop. दर्शकहरूको पनि निकै ठुलो घुइँचो हामीले देखिरहेका छौँ। यो साह्रै खेलाडीहरू उत्साहमा रहिरहेको हामीले देखिरहेका छौँ। आफ्नो प्रतिस्पर्धाले ल साबिक झोरमाङकाल गाउँ विकास समिति वडा नम्बर 6ले आयोजक टिम पनिको रूपमा लिएको छ भने अहिले गोल भएको छ आयोजक टिमको तर्फबाट। साबिक झोरमाङकाल गाउँ विकास समिति वडा नम्बर 6 को तर्फबाट पेनाल्टी पाएको थियो र पेनाल्टीमा गोल गर्दै दुवै टिम बराबरीमा रहेको जानकारी गराउन चाहन्छौँ।
टिम संयोजक कुमार तामाङलाई यहाँ सम्पर्क राखिदिनु होला हाम्रो।
खाली पोस्ट खाली भएको छ। रङ थ्रो। समय सकिन लागिसकेको छ। आदरणीय दर्शक महानुभावहरू, समय सकिएको उसिल आशिष मगरले दिइसक्नु भएको छ आजको मेन रेफ्री, उहाँलाई धेरै धेरै धन्यवाद। अहिलेसम्मको खेलमा वडा नम्बर 6 र 1 बिच भएको प्रतिस्पर्धामा बराबर गोल भएको छ। आदरणीय दर्शक महानुभावहरू,
खेल अहिले
सुरु भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, टोखा नगरपालिका वडा नम्बर 1 र साबिकको झोरमाङकाल गाउँ विकास समिति 1 र 6 बिच भइरहेको प्रतिस्पर्धाको हाफ टाइमपछि अहिले बराबर खेलमा टुङ्गिएको छ। बराबर रहेको हामी तपाईँहरूलाई यति बेलाको सम्म जानकारी गराउन चाहन्छौँ। खेल राष्ट्रको लागि, खेल स्वास्थ्यको लागि र खेल जीवनको लागि भन्ने मूल नारासहित अगाडि बढेको यो खेल क्षेत्रलाई टोखा नगरपालिका वडा नम्बर 1मा जनप्रतिनिधि रमेश लामिछानेको नेतृत्वमा आएको जनप्रतिनिधिको टोलीपछि यो खेल क्षेत्रलाई एकदमै अगाडि बढाएको हामीले मनन गरेका छौँ।
हप्तापक्षी जुवा खेल सुचारू भइरहेको छ र अब दोस्रो खेल
आजको पहिलो खेल खेल्नुभन्दा अगाडि उद्घाटन सत्र टोखा नगरपालिका वडा नम्बर
टिम दियास 7 को हुन गइरहेको छ। टिम दियास 7 पनि तयारी अवस्थामा रहिदिनु हुन,
1 का वडा अध्यक्ष रमेश कुमार लामिछानेले खेलाडीहरूलाई बल दिएर आजको कार्यक्रमको सुरुवात गर्नुभएको थियो भने आजको यो खेलको उद्घाटन सत्रमा टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो।
7 तयारी अवस्थामा रहिदिनु हुन र टिम दियास 7
उक्त कार्यक्रममा टोखा नगरपालिकाका उपप्रमुख मुरारी तामाङ, वडा नम्बर 7 का वडा अध्यक्ष नरोत्तम राणा, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थित रहेको थियो भने अहिलेको खेल बराबर भएको हामी तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। निकै ठुलो घम्साघम्सी भइरहेको खेल थियो अहिले। यो आज पहिले उद्घाटन सत्रको खेल भयो होला, थोरै अलिकति समय गाह्रो भएको थियो। मिठो मिठो विजय जसले एक गोल गरेर आफ्नो टिमलाई अगाडि बढाएका थिए। नितेश थ्रु रङ थ्रु भएको छ। नितेशले रङ through, good tackling Nitesh, easy ball भएको छ। निकै ठुलो प्रतिस्पर्धा चलिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले बालकुमारी मुभी हाउसको युट्युब च्यानल मार्फत तपाईँहरूलाई देखाइरहेका थियौँ भने योभन्दा अगाडि आयोजना भएको भिडियोहरू पनि हामीले जस्ताको तस्तै हामीले प्रयोग गरेका थियौँ। थ्रो पायो, थ्रो पाएको छ फेरि।
क्लियर गरिदिएका छन् गोरी भाइले बललाई। खेलाडीहरू आफ्नो रङ थ्रु भएको छ। आज धेरै अहिलेसम्मको खेल रङ थ्रु भएको हामीले महसुस गरेका छौँ र रेफ्रीको भनाइअनुसार त्यस्तै भएको पनि हामीले खेलाडी चेन्ज भएको छ अहिले हामीले देखिरहेका छौँ। 12 नम्बर जानुभएको छ सुनिल र 15 नम्बर आउट भएको हामीले देखिरहेका छौँ। भर्खरै मात्रै मैदानमा प्रवेश गरेका 12 नम्बर खेलाडी। धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय नगरी यो टोखा नगरपालिकाको यो भूतखेल चौर एकमात्र टोखा नगरपालिकाको यो स्तरीय ग्राउन्ड हो। टोखा नगरपालिकाले धेरै राम्रा राम्रा खेलाडीहरू उत्पादन गरिरहेको छ। त्यसमध्ये पनि टोखा नगरपालिका वडा नम्बर 3 र 4 निकै उत्कृष्ट साथ हेरिरहेका छन्। ल, गोल भएको छ, गोल भएको छ, गोल भएको छ, हेर्दै गर्नु, गोल भएको छ। टोखा नगरपालिका साबिक झोरमाङकाल गाउँ विकास समिति वडा नम्बर 1 को तर्फबाट गोल भएको छ भने खेलाडीहरू रमाउँदैछन्, हामीले देखिरहेका छौँ। यसै गरी गोल गरे त खेलाडीहरू धेरै खुसी भएका छन् भने समर्थकहरू पनि हामीले देखिरहेका छौँ। यहाँ समर्थकहरू पनि हामीले देखिरहेका छौँ। सुनिता अधिकारी हुनुहुन्छ यहाँ अगाडि, मेरो अगाडि उहाँ टोखा नगरपालिका वडा नम्बर 1 का जनप्रतिनिधि पनि हुनुहुन्छ, हामीले देखिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। झोरमाङकाल गाउँ विकास समिति साबिक झोरमाङकाल गाउँ विकास समिति वडा नम्बर 6 र 1 बिच भइरहेको प्रतिस्पर्धा भइरहेको थियो भने अहिले वडा नम्बर 1 ले गोल गर्दै आफ्नो टिमलाई अगाडि लान सफल भएको हामीले पाएका छौँ। सबै खेलाडीहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ। खेल सुरु भइसकेको छ, हामीले देखिरहेका छौँ। फेरि पनि विजय, जसले आफ्नो टिमलाई पहिलो गोल प्रहार गर्नुभएको थियो। यो कर्नर फेरि मेडिकल टिम, आजको मेडिकल टिमको लागि सहयोग गर्नको लागि ग्रिन सिटी हस्पिटलबाट यहाँ आउनुभएको थियो भने खेलाडी चेन्ज भएको छ। भाइ उपेन्द्र, झोरमाङकाल गाउँ विकास समिति तत्कालीन वडा नम्बर 1 र 6 बीच भइरहेको आजको प्रतिस्पर्धा खेल भइरहेको छ। आज उद्घाटन खेलकै क्रममा अहिलेसम्मको नतिजा हेर्ने हो भने वडा नम्बर 1 2 गोलले अगाडि गर्दै आफ्नो टिमलाई अगाडि लान सफल भएको हामीले देखिरहेका छौँ, देखिरहनु भएको छ। निकै ठुलो प्रतिस्पर्धा भइरहेको छ आदरणीय दर्शक महानुभावहरू। निकै ठुलो गोल गर्ने गोरेभाइ राम्रो यो प्राकृतिक मनोरम दृश्यले भरिएको टोखा नगरपालिका, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक नगरीको रूपमा रहेको टोखा नगरपालिका र त्यहाँमाथि पनि झोर श्रीकृष्ण बाउणेश्वर मन्दिरले पनि निकै परिचित भएको यो टोखा नगरपालिकाको यो निकै ठुलो प्रतिस्पर्धा भइरहेको छ, हामीले देखिरहेका छौँ। आजको यो खेल भइरहेको छ वडा नम्बर राम्रो राम्रो थियो प्रयास विशाल, निकै प्रतिस्पर्धा भइरहेको छ। खेलाडीहरू एउटा खेलाडी बल रोक्ने, एउटा ग्रुपका खेलाडीहरू बल रोक्ने प्रयासमा छन् भने अर्को बराबरी गरेर जित्नको लागि लागि परेका छन्, हामीले देखिरहेका छौँ। निकै राम्रो प्रयास भइरहेको थियो, गोल भएको छ, इजी गोल, इजी गोल भएको छ आदरणीय, इजी गोल भएको छ, इजी गोल भएको छ। अफसाइड, अफसाइड, अफसाइड भएको छ। अहिले निकै ठुलो खतरा थियो वडा नम्बर 1 को लागि। अहिले खेलाडीहरू बाहिर अगाडि आइसकेका थिए। समय निकै घट्किसकेको छ आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो राम्रो प्रयास थियो, अहिले बराबरीमा हुने निकै ठुलो प्रयास थियो भने गुड गुड ब्याकीले राम्रो प्रहार गर्नुभएको थियो, रोकिदिनु भएको छ। अहिले टोखा नगरपालिका वडा नम्बर 1 साबिक झोर महाङ्काल गाउँ विकास समिति वडा नम्बर 6 र 1 भइरहेको प्रतिस्पर्धा खेलमा अहिले वडा नम्बर 1ले 2 गोल गर्दै आफ्नो टिमलाई अगाडि बढाएको छ भने वडा नम्बर 6 गोल गर्ने प्रयासमा रहेको छ। हामीले तपाईँलाई देखाइरहेका छौँ अहिलेसम्मको दृश्य जस्ताको तस्तै थ्रो भएको छ। अहिले आज मौसम पनि त्यस्तै भएको छ। थ्रो गर्दैछन् वडा नम्बर 1 का खेलाडी। खेलाडी उत्पादन गर्नको लागि एउटा चौरको आवश्यकता पर्छ, जसले गर्दाखेरि थ्रो भएको छ। रेफ्री रातो जर्सीमा रेफ्री हाम्रो एकदमै अनुभवी, राम्रो प्रयास थियो। अहिले पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ, हामीले देखिरहेका छौँ। आजको यो खेल प्रतिस्पर्धा भइरहेको छ र आजको खेल खेलाइरहनु भएको छ जेम्स आलेमगर, सरोज श्रेष्ठ, प्रकाश सिटौला र सरोज दङ्गालले यो खेललाई खेलाइरहनु भएको छ। निकै अहिले पनि प्रयास फेरि बल गइसकेको छ तर क्लियर गरे 19 नम्बर खेलाडी जिरे खोर्सानी। यो खेलाडीहरू समर्थकहरू पनि हामीले देखिरहेका छौँ। तपाईँहरूलाई हामीले आजको खेल भइरहेको छ वडा नम्बर 1 र 6 बीच। यो खेलकै दोस्रो चोटिको कर्नर किक प्रहार गरिरहेका छन् वडा नम्बर 1 का खेलाडीले। क्लियर भएको छ बल। सही राम्रो पास थियो गुरे भाइको, राम्रो छ फल। त्यसले त कतिचोटि लडिसक्यो, त्यसैले गरेछ टार्गेट बनाएको थियो, सानो फुचेको देखेर होला जिरेछ त्यो। के हो यार, ए छाता ल्याऊ आयोजक। तिनवटा भयो अरे होइन। गोलकीले क्लियर गरिदिएका छन्, येलो कार्ड दिएका छन्, येलो कार्ड दिएका छन् रेफ्री अनिस मगरले। अनिस आले मगर अनुभवी रेफ्री हुनुहुन्छ। उहाँले बल उचालेर फेरि पनि उ गर्नुभएकोले गर्दाखेरि उहाँलाई दिनुभएको छ। बल राख्नु भएन नि त, मेरो क्यामेरा जाला भन्ने डर रहेछ नि। फ्री किक पाएको छ साबिक वडा नम्बर 1 ले।
ह्यान्ड भएको छ। रेफ्री जेम्स आलेमगर निकै अनुभवी रेफ्री हुनुहुन्छ उहाँ। अहिले चेन्ज भइसकेको छ, चेन्ज हुन लागिसकेको छ। अहिले खेलिरहेको टिम आयोजक टिम वडा नम्बर 6 गत वर्षको विजेताको रूपमा पनि रहेको थियो। गत वर्ष लालबारी युवा क्लबले आयोजना गरेको वडा कप फुटबलमा विजेताको उपाधि हासिल गरेको यो अहिले खेलिरहेको आयोजक टिम हो। समर्थकहरू हामीले देखिरहेका छौँ, राम्रो क्लियर गरिदिएका छन्। वडा नम्बर साबिक वडा नम्बर 1 का समर्थकहरू हामीले देखिरहेका छौँ। खेलाडी र समर्थकहरू कराइरहेका छन् यहाँ हामीले देखिरहेका छौँ। आजको यो खेल भइरहेको छ टोखा नगरपालिका वडा नम्बर झोर आयोजक टिमको तर्फबाट अहिले थ्रो पाएको छ, देखिरहेका छौँ हामीले। राम्रो राम्रो प्रयास। क्यारीको टङ्की हाने चाहिँ हान्दियो यार केटाले त, ड्याङ ड्याङ। खेलाडीहरू आपसमा गफ गरिरहेका छन्। गोरे भाइ एउटा राम्रो खेलाडी, मेडिकल टिम दौडिरहेको छ। अहिले खेलाडीहरू घाइते भएका छन्। आजको यो उद्घाटन खेललाई स्वास्थ्य क्षेत्रमा टोखा नगरपालिका 1 वडा नम्बर 1 र स्वास्थ्य चौकी र ग्रिन सिटी हस्पिटलले यसलाई आज यसको रेखदेख गरिरहेको हामीले तपाईँलाई जानकारी गराएका छौँ। खेलाडी चेन्ज भएको छ अहिले। 11 नम्बर खेलाडी इन भएका छन् भने कहाँ गएर भने थ्रो भएको छ बल, थाहै छैन यिनीहरूले। थ्रो पाएको छ अहिले। फेरि कर्नर किक क्लियर गरिदिएका छन् खेलाडीहरूले।
समाइदिएका छन् गोल्कीले। 6ले। वाउ, राम्रो पास थियो। निकै घम्साघम्सी खेल भइरहेको छ। अहिले समय खड्किसकेको छ। बल क्लियर भएको छ। रेफ्री अनिस आले मगरको विसलसँगै आजको खेल सकिएको छ। आदरणीय दर्शक महानुभावहरू, खेल सकिएको जानकारी गराइसक्नु भएको छ भने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। खेलाडीहरूको खेलमा आजको खेल साबिक झोरमाङकाल गाउँ विकास समिति वडा नम्बर 1ले 1 गोलले अगाडि सार्दै विजय हासिल गरेको छ भने अर्को आयोजक टिमलाई आगामी यात्राको लागि शुभकामना दिन चाहन्छौँ। आज राम्रो खेल भइरहेको छ। खेलाडीहरू मित्र साटासाट गरिरहनु भएको छ। सम्पूर्ण खेलाडीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ भने तपाईँहरूले बालकुमारी मुभी हाउसको युट्युब च्यानललाई हेरिदिनको लागि र सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी साबिक झोरमाङकाल गाविस वडा नम्बर
सबैलाई धन्यवाद दिन चाहन्छौँ। आजको खेल सकिएको छ।
वडा नम्बर
पहिलो चरणको
3 ए बीच प्रतिस्पर्धा हुन गइरहेको छ।
खेलमा सकिएको छ। हार्दिक हार्दिक बधाईका साथ हामी अर्को खेल लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला बालकुमारी मुभी हाउसको युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला हार्दिक अनुरोध गर्दछु।
वडा नम्बर 3 को वडा नम्बर म्याच पाउनु भएको छ विजय अधिकारी।
भयो ल।
उहाँको हौसलाको लागि सम्पूर्णले।